अहिलेको मान्छेलाई के भन्ने, आफ्नो आफ्नो मनको राय गर्छन्। आखिरी मिलेर बस्ने ठाउँ हो यो। एक सल्लाह गर्ने, एक कुरा गर्ने, आफ्नो वंशलाई नचोड्ने, नकाट्ने।
कान्छीमा।
मुखले बाहिर धेरै झगडा जे भए पनि आत्माले नकाट्ने आफ्नो वंशलाई। त्यो मान्छेको त्यसको वंश पनि बढेर जान्छ, कुल पनि बढेर जान्छ, बुद्धि पनि आउँछ। त्यस्तै छ। अब के छ सन्देश, मेरो सन्देश के छ भने सबैले मिलेर खाने, सबैले एक ठाउँमा बस्ने, सल्लाह राम्रो गर्ने, आफ्नो वंशलाई नकाट्ने, अर्काको लहे लहेमा नलाग्ने। कोही कस्ता हुन्छन् भने हाड हाली कुकुर बिगाउने यस्ता पनि हुन्छन्। त्यो आफ्नो सल्लाह नगरेर त्योबाट नजाने। झरेका छन् पहाड छोडेर। तिनले आखिरी जन्मभूमिमा जहाँ नाइ गाडिएको ठाउँ हो त्यहीमा आउनै पर्ने, त्यसको माया मान्नै पर्ने। त्यो नमानेर पनि परोपकार छैन, जहाँ बसे पनि त्यसलाई मान्नै पर्छ। कुलदेवतालाई र नाइ गाडिएको ठाउँ त्यो जन्मभूमिलाई माया तोड्नु हुँदैन,
बिर्सनु भएन, कहिले काहीँ आइराख्नु पर्यो।
कहिल्यै पनि बिर्सनु हुँदैन। आफ्नो सन्तानमा त्यो अर्ती दिइराख्नुपर्छ।